विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोसे गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोसे गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरिरहेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्रमध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिनु हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनहरूको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज 13औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 2 स्वैपुमा मेलमिलाप केन्द्रको कार्य सम्पादन कतिको प्रभावकारी छ, मेलमिलाप प्रक्रिया कसरी सुरु भएर टुङ्गिन्छ, स्थानीय तहको न्यायिक समितिसँगको समन्वय, वडा स्तरको सहयोग र व्यवहारमा भोग्नु परेका चुनौतीहरू लगायतका बारेमा मेलमिलाप केन्द्रका संयोजक वेदबहादुर पौडेलसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 2 सैपुमा स्थापना भएको मेलमिलाप केन्द्रले स्थानीय तहमा देखिने साना ठूला विवाद समाधानमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। गाउँमै बसेर आपसी समझदारी र सहमतिका आधारमा विवाद टुङ्ग्याउने अभ्यासले यहाँका नागरिकलाई सहज न्यायको अनुभूति पनि दिलाएको छ। विशेष गरी जग्गा, जमिन, घरायासी झैझगडा, लेनदेन तथा सामाजिक सम्बन्धसँग जोडिएका विवादहरू मेलमिलापमा आउने गरेका छन्। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 2 स्वैपुमा मेलमिलाप केन्द्रको कार्य सम्पादन कतिको प्रभावकारी छ, मेलमिलाप प्रक्रिया कसरी सुरु भएर टुङ्गिन्छ, स्थानीय तहको न्यायिक समितिसँगको समन्वय, वडा स्तरको सहयोग र व्यवहारमा भोग्नु परेको चुनौतीहरू लगायतका बारेमा मेलमिलाप केन्द्रका संयोजक वेदबहादुर पौडेलसँग गरिएको यो कुराकानी।
म सर 74-75 देखि अहिलेसम्म यथावत सेवा नै भनौँ न गरिरहेको छु।
हजुर, अहिले अब तपाईँको क्षेत्रमा विशेष गरी यो मेलमिलाप केन्द्रमा के कस्ता विवादहरू आउँछन्, ती विवाद समाधान गर्दै गर्दाखेरि यहाँहरूलाई के कस्ता चुनौतीहरू आउँछन्, यसबारे भनिदिनुहोस् न।
खास गरी त हाम्रो ग्रामीण भेगमा अब त्यस्तो खालको खालि गाली बिजेती भन्ने हुन्छ कि सामान्य होइन।
हजुर।
अनि त्यो सामान्य गाल विजेतका विवादहरू आउँछन्, अनि साँध सिमानाका विवादहरू आउँछन्, अनि जग्गा सम्बन्धीको अब त्यो नापी नै हेर्नुपर्ने खालको पनि आउँछ। र हामीलाई जुन कानुनले नियमले दिएको भन्दा माथि हामी जाँदैनौँ, जति मेलमिलाप कानुनले दिन्छ त्यसमा मात्रै हामी सक्षम हुन्छौँ। अब महिला हिंसा लगायतका अलि ठुलो ठुलो लेनदेन व्यवहारका केसहरू हामी यहाँ हेर्दैनौँ। उहाँहरूलाई त्यस्तो खालको विवाद आइपऱ्यो भने पनि तपाईँहरू सम्बन्धित निकायमा जानुहोस् भनेर हामी सुझाव सल्लाहहरू दिन्छौँ।
हजुर।
अब खासै समस्याहरू त आउँछन् नै सर, किनभने हामीले तालिम पाएको सातौँ चरणलाई राम्रो किसिमले प्रयोग गर्न सफल भएको ठाउँमा विवाद सफल हुन्छ।
हजुर।
यदि अब त्यो चरणमा आफू पनि चुक्दै गइयो र अब उहाँहरूको आत्मबल मनोबललाई चाहिँ विवादित पक्षहरूको मनोबललाई सहयोगी सहजकर्ताको भूमिका निर्वाह गर्न यदि हामीले सकेनौँ भने अवश्य पनि विवाद टुङ्ग्याउन गाह्रो हुन्छ र सम्भवतः सकेसम्म दुवै पक्षलाई उनको हिसाबमा पाएका तालिमहरूको आधारमा नै अहिलेसम्म चाहिँ यस वार्डमा कार्य गर्दैछु सम्भव भएसम्म।
हजुर हजुर सर।
अब हाम्रो टिमले त्यही गरिरहेका छौँ। एकल त अब सम्भवै हुँदैन। अनि त्यस्तो छ। अब खासै हामीलाई यो वार्डमा चाहिँ सहजै देख्छु म, किनभने पालिकाबाट पनि हामीलाई चाहिने भनौँ न अफिसियल सामानहरू, कागजपत्र आदि चाहिने त्यहाँ व्यवस्थाको सामग्रीहरू प्राप्त भएको छ पालिकाबाटै।
हजुर।
वार्डबाट पनि छुट्टै किसिमको एउटा कोठा हामीलाई सहज गर्ने कोठा, छुट्टो कोठा छ र अब त्यहीँ हामी त्यसै गरी चाहिँ छुट्टै किसिमले आज त्यति मेलमिलापकर्ता मात्रै बसेर सहज गर्छौँ। र कुनै कुनै त्यस्तो अप्ठ्यारो अब सुझाव सल्लाह लिनुपर्ने रहेछ भने वडा अध्यक्षसम्मलाई यसो कहिलेकाहीँ रोबर राख्ने पनि गरेका छौँ।
हजुर। अब यो मेलमिलाप प्रक्रिया कसरी सुरु हुन्छ सर? जस्तो अब विशेष गरी गाउँमा कुनै विवाद भयो, त्यो विवाद भइसकेपछि कहाँ जानुपर्छ नागरिक, यसबारे पनि भनिदिनुहोस् न।
अब अहिलेको लागि चाहिँ मेलमिलापमा पहिले पहिले चाहिँ वार्डमै निवेदन लिने गरेर हामीले जुन संस्थागत रूपमा चाहिँ काम गर्दा वार्डमै निवेदन लिएर हामी गर्थ्यौँ।
हजुर।
अनि तामाकोशी सेवा समितिले दिएको तालिम र उहीँ नै अब उहीँबाट हामीलाई यसो महिनाको मासिक भत्ता आउँथ्यो फोन खर्च स्वरूप। अब अहिले चाहिँ के छ भने अहिलेको नियममा र यो हाम्रो नेपाल सरकारलाई जिम्मा दिएपछि, संस्थाले जिम्मा पाएपछि चाहिँ अब सिधै गएर पालिकामा निवेदन दिने,
हजुर।
अनि विवाद परेको पक्षहरूले उहीँ निवेदन दिइसकेपछि अदालती प्रक्रियाद्वारा नै उहाँहरूले उहाँ निवेदन दर्ता गर्ने, अनि विवादित पक्ष पनि प्रथम पक्ष भइगयो, दोस्रो पक्ष पनि उहीँ गएर उहाँहरूले चाहिँ आफ्नो बयान दिनुहुन्छ। अनि त्यो बयानको कागजात पालिकाको न्यायिक समितिद्वारा वार्ड वार्डमा आउँछ। अनि त्यसमा हामीले सहज गरेर सहमति भएमा सहमति लेखनपत्र गरिदिने कानुन सम्मत, सहमत नभएमा त्यो निवेदनलाई न्यायिक समितिमा नै पठाउने प्रक्रिया चाहिँ अहिले यस्तो छ सर।
हजुर हजुर। भनेपछि पहिला वडा तहमै जुन मेलमिलाप केन्द्रमै चाहिँ जुन विवादहरू दर्ता हुन्थ्यो तीबाट चाहिँ त्यसको कारवाही प्रक्रिया सुरु हुन्थ्यो। अहिले चाहिँ सिधै न्यायिक समिति पालिका स्तरमै जानु पर्यो र त्यहाँबाट पहिलो चरणको बयान सकेपछि यहाँहरूबाटमा रिफर हुन्छ त्यसो भने।
हजुर हजुर हो
हजुर। अब यसरी जुन खालको एउटा विवाद लामो समयदेखि यहाँहरूले समाधान गरिराख्नु भएको छ, दुइटैलाई जित जितको महसुस हुने गरी विशेष गरी कानुनले प्रदान गरेका कुराहरू विवादहरू छन्, ती विवादहरू समाधान गर्दै गर्दाखेरि अहिले जस्तो मेलमिलाप केन्द्रमा अथवा न्यायिक समितिमा आउने विवादहरू घट्दो छ अथवा बढ्दो छ, के छ यसबारे पनि भनिदिनुहोस् न।
हजुर। ए अब भनौँ हाम्रो वार्डमा चाहिँ घट्दो नै छ सर। के कसरी घट्दो छ भन्दाखेरि अब पहिले पहिले सजिलो हुन्थ्यो, वार्डमा निवेदन दिने, यहीँ लेखिदिन्थे होइन, अनि यहीँ लेखेर निवेदन लिने, ती कार्यान्वयन तत्काल हुन्थ्यो भने अब अहिले अलिक पालिका जा आउन जाने खर्च, अनि फेर उहाँ बस्ने खाने गर्दाखेरि मान्छेलाई अब त्यो जनताहरूमा झन्झटिलो अलिक जस्तो भएर कम नै विवाद परेका हुन्छन्।
हजुर।
अनि अब कोही कसैले के गर्ने भन्दा उहाँ जानुहोस् भनेर हामीलाई चाहिँ मलाई अब म चाहिँ व्यक्तिगत तर्फबाट के गर्छु भने अब त्यस्तै खालको सामान्य कुरा रहेछन् र पालिका नजानु पर्ने भएदेखि दुवै पक्षलाई राख्ने, सहमतिको कागज नगराउने होइन, व्यवहारिक छिमेकीको नाताले यसो नगरौँ उसो नगरौँ भनेर उहाँहरूलाई सान्त्वनासम्म दिन सकिन्छ।
हजुर।
नत्र त पहिलेको जस्तो हामीले यहाँ सहमति पत्र चाहिँ न्यायिक समितिबाट नआइकन लेख्न छोडिसकेका छौँ सर, 2 वर्ष भयो।
हजुर हजुर। अब यो मेलमिलाप केन्द्र अथवा न्यायिक समितिले गर्ने जुन विवाद समाधानको कामहरू छ मेलमिलाप मार्फत, त्यो प्रति नागरिक स्तरको विश्वास चाहिँ कस्तो छ सर?
नागरिकहरूमा विश्वास चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति साह्रो अदालत जाने, थाना जाने यी प्रक्रियाहरू झन्झटिला हुने हुँदा सम्भवतः स्थानीय निकायमा नै राम्रो किसिमले चाहिँ सहज गरिदिएर निष्पक्षता साथ दुवैको मनोभावनालाई चाहिँ उच्च राख्ने गरी काम गर्न हामीले सफल भयौँ भने, सहजकर्ता सफल भयो भने, सहजकर्ताले त्यसो गरिदियो भने विश्वस्त नै पाएको छु मैले अहिलेसम्म चाहिँ।
हजुर।
जति कामहरू गरियो। अब यदा कदा कुनै कुनै त त्यस्ता अप्ठ्याराहरू पनि आउँछन् र हामीले हेर्न नहुने विवादहरू पनि आउँछन् होइन। अनि ती विवादहरूलाई चाहिँ अब यहाँ हुँदैन, फलाना ठाउँमा जानुहोस् भनेर सुझाव सल्लाह दिन्छु मैले चाहिँ, त्यही गरिरहेको छु सर।
हजुर। अब जस्तो पालिका स्तरको न्यायिक समिति भयो, वडा तहको मेलमिलाप केन्द्र भयो, यिनीहरूले गर्ने काम कर्तव्य र यिनीहरूको अधिकारका बारेमा नागरिकमा सचेतनाको अवस्था चाहिँ कस्तो पाउनुभयो सर तपाईँले?
नागरिकमा सचेतनाको अवस्था चाहिँ भन्नुपर्दा अब हामीलाई पालिका गइरहनुभन्दा वार्डमै भएदेखि सजिलो हुन्थ्यो, झन्झटिलो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ गुनासोहरू चाहिँ आएका छन्। अब त्यो वार्ड तहमा अब अलिकति अधिकार हुँदैन, हामी त एउटा मेलमिलापको सहजकर्ता मात्रै हौँ, न्यायिक समिति त पालिकामै हुन्छ, वार्डमा न्यायिक समिति हुँदैन।
हजुर।
अनि त्यस कारणले अब उनीहरूलाई विश्वास त लाग्छ नै, मानेकै छन्। अब ठुला ठुला केसहरूमा पनि सामान्य सहज गर्न सकियो भनेदेखि पक्कै पनि मिल्दो रहेछ भन्दा त्यस्ता अप्ठ्यारा मुद्दाहरू भनौँ न, जग्गा सम्बन्धीका मिल्ने नमिल्ने र कानुनले दिने र सहज गर्न मिल्ने खालका चाहिँ केसहरू मैले एक दुईवटा सफल भएको छन्। अनि त्यही भएर अहिले अरू त सबै ठिकै छ सर।
हजुर। अब यो स्थानीय तहको यो न्यायिक समितिसँगको अब एउटा सहकार्य, किनभने अब न्यायिक समितिको कामलाई एकदमै प्रभावकारी बनाउनका लागि वडा तहमै अब तालिम प्राप्त मेलमिलाप केन्द्रहरूको व्यवस्थापन गरिएको छ, मेलमिलापकर्ताहरूको र त्यहाँ संयोजकको व्यवस्थापन गरिएको छ, केन्द्र व्यवस्थापन गरिएको छ। अब यो केन्द्रलाई, मेलमिलाप केन्द्रलाई वडा तहमा पनि अन्य शाखा, कृषि, शिक्षा, स्वास्थ्य भनेको जस्तै गरी त्यही अनुसारले चाहिँ प्राथमिकता दिन पनि थालिराखेको अवस्था विशेष गरी छ। अब वार्षिक रूपमा यहाँहरूसहित अब मेलमिलाप केन्द्रसहित अब मेलमिलापकर्ताहरूको क्षमता विकाससहित सबै कुरामा चाहिँ न्यायिक समितिले चाहिँ वार्षिक रूपमा योजना कार्यक्रमहरू बनाउने गर्छ। त्यसको कार्यान्वयन पनि कसरी गरिराखेको छ त्यो यहाँलाई थाहा छ। विशेष गरी अब यो मेलमिलाप केन्द्रहरूको व्यवस्थापन प्रभावकारिताका लागि न्यायिक समितिले बनाउने योजना कार्यक्रमहरू चाहिँ वार्षिक रूपमा कतिको पर्याप्त छन् सर, के छ यहाँ चाहिँ, यहाँलाई के लाग्छ?
अब यसमा त्यही नै छ सर। अब हामीले जस्तो भनौँ न, अब यसो फोन खर्चहरू त्यो पाउने कुरो छैन।
हजुर।
कहिलेकाहीँ अब बैठक भत्ताहरू पोहोरसम्म चाहिँ पाएको हो। अनि एउटा विवाद सम्बन्धी 1000 रुपियाँ 3 जनाको बिचमा त्यो खाजा खर्च भनेर त्यसै गरी चाहिँ प्राप्त हो। अब अहिले त्यो हुनाले धेरैवटा विवाद पनि यसमा त हाम्रो वार्डमा त छैन, दुईवटा जति परेको थियो त्यो पनि एउटा सफल भयो, एउटा त्यो हामीले लेनदेनको अब ठुलो लाखभन्दा माथि अथवा त्यो आर्थिक कारोबारको हेर्न मिल्दैन, त्यस कारणले अब तपाईँहरू अदालतै जानुपर्छ भनेर सुझाव सल्लाह दिएर फिर्ता गरियो।
हजुर।
अरू त सबै ठिकै छ। उहाँहरूले सबैभन्दा पालिकालाई मेलमिलापकर्ताले सहयोग गर्ने, फेरि उहाँ निवेदन दिएर यहीँ आएर फेरि हामीले सहज गर्नुपर्ने हुँदाखेरि चाहिँ जनताहरूमा अलिकति दोहोरो
खर्चको कुरा बढ्यो।
दोहोरो भयो, जनताहरूलाई दुःख, त्यही नै हो। अरू त सबै ठिकै छ।
यहाँहरूको क्षमता विकासका लागि तालिम लगायतका कार्यक्रम पनि सञ्चालन गर्ने गरेको छ न्यायिक समितिले। ती तालिमहरू कतिको प्रभावकारी छन्, अझै सञ्चालन गर्नुपर्ने, अझै बढाउनु पर्ने तथा तालिम लगायतका अन्य सुविधाका कुराहरू पनि जोडेर आउँछ। यहाँले अघि नै भन्नुभयो त्यो सुविधाका कुरा त लामो समयदेखि न्यायिक सहजकर्ताहरूले विशेष गरी यी सेवा सुविधाका बारेमा गुनासो गर्दै आउनुभएको छ। केही पालिकाले केही चाहिँ सम्बोधन गरेको अवस्था पनि छ, तर कतिले गरिराखेको अवस्था पनि छैन। विशेष गरी तालिमहरू पर्याप्त छन् कि छैनन् यहाँहरूको लागि?
तालिम त सर अब प्राप्तै छन् हाम्रो। अब अरू अरू ठाउँमा चाहिँ म भन्न सक्दिनँ, हाम्रो पालिकामा त हजुर हाम्रो पालिका भनौँ अब हामीले 74मा जुन 48 घन्टे तालिम लियौँ, त्यो पछिबाट गएर पालिकाले 3 पटक पुनर्ताजगी तालिम भयो।
हजुर।
अब त मलाई जहाँसम्म लाग्छ अब त्यो कुनै वार्डमा नहुने ठाउँमा चाहिँ उत्पादन नयाँ गर्नको लागि तालिमको व्यवस्था गर्नुपर्ने हो, नत्र त फेरि जति गरे पनि त्यो तालिम खर्च गर्ने अनि त्यहाँ खर्च हुने 2-4 लाख रुपियाँ बरु अरू नै विकास बजेटमा खर्च गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो चाहिँ अनुभवमा, व्यक्तिगत रूपमा।
पटक पटक एउटै तालिम दोहोऱ्याएर दिइराख्दाखेरि त्यो तालिमको लागि तालिम जस्तो मात्रै भयो भन्ने अनुभव यहाँको।
हजुर, मेरो अनुभव त्यो हो। अब अहिलेसम्म त्यो एउटा सहयात्रा भनेर भन्ने एउटा किताब निकाल्नु भएको रहेछ
हजुर।
ज्ञान सरले, त्यो किताब चाहिँ प्रदान गरियो। अब त्यसमा चाहिँ धेरै याद गर्ने र काम गर्नेले सारथी भन्ने एउटा न्यायिक समितिको सारथी भनेर एउटा किताब प्राप्त भएको छ।
हजुर।
पालिकाले उपलब्ध, न्यायिक समितिले उपलब्ध गराएको भनौँ न। अनि त्यो अस्ति ट्रेनिङमा त्यसमा चाहिँ धेरै राम्रा कुराहरू पनि छन्, कानुनी कुरा। अब त्यहाँ सबै हेरेर कुन विवादलाई हेर्न हुने, कुन विवादलाई हेर्न नहुने, कस्तो खालको हेर्न हुने भन्ने कुरो त्यो सारथीले पनि सहयोग गर्ने रहेछ।
हजुर।
अनि त्यसलाई चाहिँ त्यसमा राम्रो पक्ष छ। अब अरू पक्ष भनेको त त्यस्तै हो, जतिसुकै गर्दा पनि सेवाको भावना हो। अब 74-75देखि काम गर्दै आइयो, 2 वर्ष, वर्षको 30,000 रुपियाँ संस्थाले दिएको थियो, अब त्यसैले फोन खर्च गरियो। अहिले चाहिँ अब व्यक्तिगत खर्च गर्ने हो, अब फोन खर्च आउँदैन। अनि समाज सेवा भनेको अब आफूले नजिकै छ वार्डमा, र पहिले पनि अब समाज सेवामा खटिएको हुनाले कसैले फोन गर्यो भने सहज गर्नको लागि यसो गाउँघरतिर घुमफिर गरिन्छ, यस्तै छ सर।
हजुर। अब यो वडा तहमा अघि नै पनि मैले अलिकति छुवाएँ जस्तो विशेष गरी अब यो स्थानीय स्तरको विवाद समाधानका लागि मेलमिलापका माध्यमबाट हुने जति पनि विवादहरू छन् ती समाधानका लागि अब स्थानीय तह विशेष गरी वडाले पनि अब पाले वडा तहमा चाहिँ अब अन्य जस्तो शिक्षा स्वास्थ्यलाई जस्तै गरी मेलमिलापलाई पनि प्राथमिकता दिनुपर्छ र त्यही अनुसारको सहयोग गर्नुपर्छ भन्ने भावनाको विकास त भएको छ। तर व्यवहार त जस्तो वडा तहबाट यहाँहरूलाई हुनुपर्ने सहयोग पर्याप्त छन् कि छैनन्, के छ अवस्था सर अहिले?
वडा तहबाट त अब के छ र सर, अब यसो हुन त अब वडा तहले गर्दैदेखि त राम्रो पक्ष हो। प्रशासनिक खर्चबाट यसो फोन खर्चसम्म हरेक वार्डका संयोजकहरूलाई दिएदेखि र मासिक बैठक बस्दाखेरि यसो खाजा खर्चसम्म दिए राम्रो हुने हो। अब कुरो त यहाँ नै राखिन्छ, पालिकामा पनि राखिन्छ, उयो करायो करायो उखान जस्तो हुन्छ कि अब बसेर बोले सुनिँदैन, उठेर बोल्दा हावाले लगिहाल्छ भने जस्तो त्यस्तै भइरहेको छ सर।
भनेपछि सुनाइ त्यति भएको अवस्था छैन।
छैन, छैन, सुनवाई छैन।
अब न्यायिक समितिको कार्यविधिले विशेष गरी अब विवादहरू समाधान गर्दै गर्दाखेरि अब वडा तहको होस् अथवा पालिका तहको जनप्रतिनिधिको दबाब प्रभावमा परेर मिलाउनु हुँदैन भन्ने कुराहरू चाहिँ आउने गर्छ। अब कतै काहीँबाट फेरि वडा तहको वडा अध्यक्ष अथवा सदस्यहरूको रोबरमै बसेर विवादहरू समाधान गरेको भन्ने खालका गुनासोहरू पनि आउने गरेको छ। यहाँहरूले चाहिँ कसरी गर्नुभएको छ यो व्यवहार त यो एक्सर्साइजलाई?
त्यसलाई चाहिँ सर कुनै पनि अहिलेको मेरो यो भनौँ न अब 74देखि 75देखि यताको मेरो अनुभवमा मैले त्यसरी वडाको दबाबमा पनि परिनँ र परेर हाम्रो नियमअनुसार त्यसरी दबाबमा परेर पक्षपातपूर्ण तरिकाले गर्न पनि मिल्दैन।
हजुर।
किनभने हामीले अदालतको न्यायाधीशको सामुन्ने कसम खाएका छौँ, कुनै पनि हालतमा हामी यसो गर्ने छैनौँ भनेर त्यो हाम्रो एउटा प्रतिबद्धता पत्र त फोटोसहित राखिएको छ जिल्लामै। अब त्यसलाई हामीले मध्यनजर गरेर म चाहिँ उही वडाको कुनै जनप्रतिनिधिको पालिकाको दबाब त्यस्तोमा परेर त न्याय त यो सहजकर्ता त गर्नै मिल्दै मिल्दैन सर। निष्पक्षता हो म।
कसैको प्रभाव दबावमा पर्नै भएन,
पर्न पनि हुँदैन। यदि मेलमिलापकर्ता हो भने मेलमिलापकर्ता भन्नुको मतलब दुवै पक्षको चाहिँ त्यहाँ रहेका हामी तिनजना विवाद मानिसहरूको साथमा उहाँहरूको आत्मबल बढाउने, उहाँहरूलाई स्वागत सम्मान सभ्य भाषामा प्रश्न गर्ने, अनि प्रश्न गरे बापत उहाँहरूले दिएका उत्तरलाई नै सहमतिको निचोड निकाल्न सफल हुनु पर्यो।
माध्यम बनाउने।
तपाईँ यसरी मिल्नुहोस् होइन कि उहाँहरूलाई सोधेर उहाँहरूले यसो गर्दा कसो होला भनेपछि उहाँहरूकै मुखबाट आएको शब्दलाई चाहिँ हामीले एउटा टिपोट गरेर राखिने हो। अनि त्यसको बिचमा टिपोट गरेर अनि सहमति हुन्छ त यी आधारमा भनेर सोधेपछि हुन्छ भन्नुभयो भने मात्रै सहमति गर्ने हो नि सर।
हजुर।
अनि पो उहाँहरूको दुवै पक्षको मनले भनेका कुराहरूलाई हामीले त्यो सहमति पत्रमा राखिदियौँ भने अनि विन विन भयो। नत्र त के एउटालाई चाहिँ यसो गर, यसो गर्नुपर्छ, नत्र तपाईँले दुःख पाउनुहुन्छ, यसो गर्न मिल्दैन भन्यो भने त गाउँघरको मान्छे त हो रहेछ क्यारे भनिहाल्छ नि, दबाब भइगयो नि त्यसरी त।
त्यसैले जे छ उहाँहरूबाट आएको कुराले नै समस्याको समाधान खोज्नुहुन्छ यहाँहरू।
हजुर, म अहिलेसम्म मेरो अनुभवमा चाहिँ त्यही छ, उहाँहरूबाट आएका उत्तरलाई नै त्यहाँ टिपोट गरेर राखेर अनि सहमति बनाएर ल अब यसो गर्दा कसो होला त, ठिक छ त भनेपछि उहाँहरू दुवैको स्वीकृति भएपछि मात्रै अनि उहाँहरू मात्रै रहेर कुनै सामाजिक हिसाबमा धेरै समूहमा होइन, सीमित भनौँ न सरकारवाला मात्रै बसेर हामी यसरी छलफल गराइएको छ सर।
हजुर, जस्तो अब मेलमिलाप केन्द्रमा आउने विवाद जति आउँछन् त्यो विवादको पीडित पक्षले जस्तो त्यहाँ मेलमिलाप केन्द्रमा आइसकेपछि विवाद समाधान गर्दाखेरि जस्तो मैले रोज्न पाउने भनौँ न, म फलानु व्यक्तिसँग चाहिँ फलानु मेलमिलापकर्तासँग चाहिँ म चाहिँ यो विवाद समाधान गर्न गर्छु भनेर भन्ने अवसर चाहिँ कतिको पाउँछन्, त्यसको व्यवस्था चाहिँ कसरी गरिएको अवस्था छ सर?
हजुर, त्यसको व्यवस्था चाहिँ कसरी गरिएको छ भने हाम्रो कार्यालयमा सहजकर्ताहरूको फोटा राखिएका छन्, हामीले फोटा राखिदिएका छौँ। ल अब यी मान्छे हुन्, प्रथम पक्षले यो रोज्नु भएको छ, अब दोस्रो पक्षले चाहिँ अब तपाईँको सहजको लागि यतिमध्ये को रोज्नुहुन्छ भनेर उहाँहरूलाई रोजाउने काम हुन्छ सर।
हजुर, अब यो हामी कुराकानीको अन्तिममा पनि छौँ। अलिकति चुनौतीको कुरा अलिकति मैले भित्री रूपमा बुझ्न चाहेँ। जस्तो विशेष गरी मेलमिलाप कार्यान्वयन गर्दै गर्दाखेरि चाहिँ अब मुख्य चुनौतीहरू पनि आउँछन् होला, कति कानुनी ज्ञानको अभावको कुरा पनि हुनसक्छ, कति पक्ष विपक्षहरूको यो जुन पक्षहरूबिचको असहयोग वा अविश्वास पनि हुन सक्ला होइन। कति कुरा चाहिँ तपाईँको जुन अब एउटाले निवेदन लिएर आइसकेपछि त्यसको चाहिँ अब विपक्ष जो छ उसलाई झिकाउने कुराहरू पनि विभिन्न कुराहरू लिएर त्यस्ता उल्झनहरू आउन सक्छन्। विशेषतः यहाँले यति लामो समयदेखि अलिकति फेस गर्नुभएको, विशेषतः यो मेलमिलापको माध्यमबाट दुवैलाई जितको महसुस हुने गरी चाहिँ समाधान मुद्दाहरू समाधान गर्दै गर्दाको चाहिँ एकदमै यो व्यवहार त चुनौतीहरू चाहिँ के के पाउनुभयो?
अब यो व्यवहारमा चुनौती त त्यो हुन्छ नि सर। अहिले जस्तो भनौँ हामीले चाहिँ खुल्ला ठाउँमा बसेर सहज गऱ्यौँ भनेदेखि उनीहरूको पक्ष विपक्षका मान्छेहरू बाहिरबाट हेरिरहेका हुन्छन्, उनीहरूको इसारा भन्नुहोस् हरेक तह हुन्छ। अब त्यसलाई ख्याल राखेर हामीले काम गर्न सकेनौँ भने त हामी सहजकर्ताहरू नै फेल भइहाल्छौँ, विवाद समाधानै हुँदैन।
हजुर,
अब यो बाहिरी प्रेस पनि उनीहरूलाई हुन्छ, देखिस् त तँलाई के गरौँ उसो गरौँ भन्ने हुन्छ। ती सबै कुरालाई हामीले एउटा उहाँहरूसँग वार्ताकै आधारमा उहाँहरूको आत्मालाई सन्तुष्ट बनाउन चाहिँ हामी मेलमिलापकर्ताले सक्यौँ भने सहज धेरै राम्रो हुन्छ, विश्वास लिन्छन् जनताले। अब त्यो सकिएन र अलिकति पक्षपातै जस्तो किसिमको भयो भने त अब विश्वास हुँदैन, मान्दैनन् नै। अब विश्वास नमान्नुको कारण चाहिँ के हुन्छ भने अलिकति पक्ष गरेर अथवा उहाँहरूलाई नमिठो स्वरले गाली गरेर उहाँहरूलाई अलिकति दबाब दिएर काम गर्यो भने अवश्य पनि हाम्रो सफल हुँदैन। अहिलेसम्म चाहिँ जे होस् उहाँहरू मैले जति दिएको सेवामा चाहिँ म आफूलाई चाहिँ ठिकै गरेको छु जस्तो लागेको छ
उहाँहरू पनि खुसी हुनुहुन्छ, सेवाग्राही पनि।
अहिलेसम्म। अब यसो गरौँ भन्ने कुराहरू चाहिँ कहीँ कतैबाट केही आउँछ नि सर, अलिकति गल्ती भएको र गुनासो भन्ने त फलानाले यसो गर त भन्ने भइहाल्छ, तर उहाँहरूले अहिलेसम्म गुनासो पाएको छुइनँ। अझै पनि अब कतिपय अलि म अब कानुनी रूपमा आधिकारिक नभए पनि यसो सात सिमानामा नक्साहरू पनि पुरानो अनुभवले
हजुर
अब फिता लिएर त्यो स्केल कतिको छ नक्सा, त्यो आधारमा नक्सा नापेर पनि उहाँहरूलाई ल यो मैले गरेको यति हो, यहाँसम्म यस्तो छ, चित्त नबुझे आधिकारिक अमिनी अथवा नापी नक्सा ल्याउनुहोस् भनेर चाहिँ त्यो भनिदिन्छु। तर अहिले चाहिँ सजिलो पनि छ, पालिकामा अमिनी पाइने रहेछ, अनि आफूले त्यो गर्नुभन्दा त्यस्तो नाप्नै पर्ने खालको केसलाई चाहिँ उहाँबाट सहयोग मागेर पनि काम गर्न गरिन्छ।
हजुर, हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको मेलमिलाप केन्द्र मार्फत अहिलेसम्म विवाद समाधान गरेको अवस्था र यहाँको अनुभव लगायतका बारेमा आफ्नो भनाइहरू राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हवस्, धन्यवाद सर।
श्रोता, रामेछापको लिखुतामाकोसे गाउँपालिकामा साना साना विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमै स्थापना गरिएका मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताहरू मार्फत आपसी सहमतिमा विवाद समाधान हुने अभ्यास बढ्दै जाँदा स्थानीय स्तरमै न्याय पाउने वातावरण बलियो बन्दै गएको छ। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले छिटो, सहज र कम खर्चमा विवाद समाधान गर्ने अवसर प्रदान गरेका छन्। कार्यक्रम न्यायिक आवाजको अन्त्यमा अब सुनौ रामेछापको लिखुतामाकोसे गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
लिखु तामाकोशी 2 चैपु। यो तालिम राम्रै लाग्यो। त्यसमा एउटा सारथी भन्ने पुस्तक आएको थियो, त्यसले हामीलाई सहयोग निकै गर्ने देखियो। अनि अरू कुरो हाम्रो वडामा त्यस्तो किसिमको विवाद आएको छैन। एउटा विवाद थियो जग्गा सम्बन्धी, त्यो मिलाइयो पोहोर गत साल। अहिले चाहिँ त्यसरी निवेदन पालिकामै गएर दिनुपर्ने, अनि हेर पालिकाबाट बिसिल वडामा आउने, त्यसले गर्दा निवेदन दिन जाने मान्छेहरूलाई पनि अलिकति असहज हुँदो रहेछ। अनि त्यसमा एकदम कम विवाद कम आएको छ, आएको छैन त। अनि सामान्य विवादहरू अब वडामा अनि अनौपचारिक रूपमा छलफलबाट विवाद समाधान भएका छन् ठाउँ ठाउँमा, अलिअलि निवेदन दिन जानु नपर्ने, खर्च पनि नहुने त्यो हिसाबमा। अनि अरू कुरो विवादित पक्षहरूलाई अलिकति अप्ठ्यारो अहिलेको कार्यविधि त्यस्तो देखिएको रहेछ। अनि अरू कुरो त अब यस्तै ठिकै छ, धेरै अनुभव पनि भइसकेको छैन।
हस्, नमस्कार। मेरो नाम चाहिँ पार्वती महत, लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 को चाहिँ म मेलमिलापकर्ता। र हाम्रो यो यस लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो वडामा विवाद चाहिँ जुन यस्तो यो सौद्यार साँझ विषयमा अनि त्यसपछि अब यो बाख्रा बस्तुले बाली खाएको विषयमा त्यस्तै त्यस्तै समस्या साँझ विषय समस्या चाहिँ विवाद आइरहेको हुन्छ। अनि त्यसैले अब कोही कोही विवादहरू चाहिँ सरल तरिकाले मिलाउन सकिएको छ। अब कुनै कुनै चाहिँ अलिकति धेरै समस्या भएर पनि मेलमिलाप हामीले यो वडा नम्बर 4 मा चाहिँ हामीले अहिलेसम्म गराइरहेको छौँ। र अब जुन अस्तिको यो पूर्ण ताजगी तालिमले चाहिँ झन् थप हामीलाई बढी जानकारी भएका छौँ हामी। यसमा मेलमिलाप गराउनलाई अलिकति केही कुराहरू बिर्सेका कुराहरू चाहिँ हामीले फेरि सम्झेर र अरू थप पनि हामीले सिकेर केही सहज भएका छौँ। यो विवाद आउँदाखेरि चाहिँ हामी हाम्रो वडा नम्बर 4 को संयोजक चाहिँ सिंहबहादुर तामाङ हुनुहुन्छ उहाँ, अनि त्यसपछि म पार्वती महत भइहालेँ, अनि त्यसपछि रामकुमारी थापा, हामी तिनजना चाहिँ मेलमिलापकर्ता बस्छौँ। र अब कुनै दिनमा चाहिँ कुनै कुनै दिनमा चाहिँ हामीले वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू अब उहाँहरूलाई पनि त्यसमा सहभागी गराएर मेलमिलाप गराउँदै गरेका छौँ। अब त्यसमा चाहिँ अब समस्या त धेरै नै आइपर्छ, तर पनि अब जे होस् एक दुईवटा अब त्यस्तै मिलाउनै नसक्ने चाहिँ अब जुन हामीले पालिकामा पठाउँछौँ, पालिकाबाट पनि नमिलेर तल जिल्लासम्म पनि पुगेका घटनाहरू चाहिँ छन् छन चाहिँ, तर सकेसम्म चाहिँ हामीले अब अहिलेसम्म मिलाइ नै राखेका छौँ। अब गाह्रो समस्या चाहिँ अब अलि समस्या नै छ हुन्छ। अब पालिकाले वडाले वडा पालिकाले चाहिँ अब हामीलाई अब त्यस्तो परिश्रम चाहिँ खासै अब त्यति ऊ छैन। अब एउटा विवाद मिलाए बापत चाहिँ अब यसो 1000 रुपियाँ आउँछ। अब त्यो एउटा विवादलाई चाहिँ हामीले एक दिनमा मिलाउन सकिएन भने 2 दिन 3 दिनसम्म पनि बसेर हामीले मिलाउनु पर्ने हुन्छ।
रामेछापको लिखुतामाकोशी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिम पनि बिदा हुन्छौँ। विवादको साटो मेलमिलापको बाटो। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।